एमाले गरेको। रवि लामिछानेजीको राजनीति प्राय कहिलेदेखि आउनु भएको छ? 3 वर्ष पनि भएको छैन। यो पार्टी गठन भएकै 3 वर्ष हाराहारी भएको छ। अब जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब ऋण भएको छ। यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुर्याएर छोड्छ, किन नेपालको जिडिपीको हाराहारी ऋण पुर्याउन खोजिराखेको छ। के को लागि? बिल्डिङ बनाउनुको लागि। अहिले हरेकतिर भ्रष्टाचार छ। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि। वाइड बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जुन जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ। पुलिस प्रशासनदेखि लिएर अनि अदालतदेखि लिएर सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले हाम्रो भनाइ के छ, खास गरी मेरो भनाइ के छ भने कि कानुनको अगाडि सबै बराबर छ। काङ्ग्रेस एमालेको लागि जुन छुट्टै कानुन यो देशमा अभ्यास भइरहेछ त्यो हुनु हुँदैन। आज राष्ट्रपतिले रिगल जस्ता खुङ्खार अदालतबाट सजाय पाएकोलाई छोड्न मिल्ने एउटै केस होइन, यस्ता सैकडौँ केस देखाएको छु। किनकि हामी चारचोटिको सांसद हुँदाखेरि जुन एक्सपिरियन्स गरिरहेको छु कि आजको दिनमा हरेक ठाउँमा अदालतमा कार्यकर्ता भर्ती केन्द्र बनाउने, काङ्ग्रेस एमालेको के अदालत काङ्ग्रेस एमालेको आफ्नो कार्यकर्ता किन नियुक्ति गर्छ? अनि जति संवैधानिक निकाय छ त्यहाँ पनि कार्यकर्ता नियुक्ति गर्ने, जति राजदूत बनाउनु त्यो पनि कार्यकर्ता नियुक्ति गर्ने। र कार्यकर्ता काङ्ग्रेस एमालेको कार्यकर्तामा जुन देशको श्री सम्पत्तिलाई नाश गर्ने बाँड्ने काम जुन भइरहेछ, उपभोक्ताको नाममा होस् या अन्य नाउँमा होस् या भ्रष्टाचारको नाममा होस्, अहिले भर्खर पासपोर्टको कुरा भएछ, बालुवाटारमा बसेर पासपोर्टको एग्रिमेन्ट गराइएको छ। यो यस्तो के हुन्छ, त्यसमा पनि दुईजना काङ्ग्रेस समर्थक हुनु पर्यो, दुईजना एमाले समर्थक हुनु, चारजनालाई दिएछ, चारजनाको जोइन्ट भेन्चर छ। यो कुराहरू कसैले उठाउँदैन, जो भ्रष्टाचारको विरुद्धमा उठाउँछ। आखिर रवि लामिछानेको गल्ती एउटै थियो कि भुटानी शरणार्थीलाई टुङ्गोमा पुर्याउन खोज्नु थियो, अगाडि बढाउनु। किन भुटानी शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर गिरिबन्धु टी एस्टेटको कुरा पनि छ। त्यस्ता यत्तिकै होइन, विगत 30 वर्षदेखि कसले चलाइरहेको छ? यो देशको विश्वविद्यालय कसले बिगारेको छ? त्रिभुवन विश्वविद्यालयलाई नाश गर्ने कसको काम हो? यो देशको अस्पताललाई, यो देशको प्रशासनलाई समाप्त गर्ने काम कसको हो? यहाँको पुलिस प्रशासनलाई निष्पक्ष नहुने दिने काम कसको हो? यो सबै तमाम कुराको लागि यो देशमा जुन जो बिरामी छ, उग्रो छ, त्यही शासन गर्न खोजेन। देशको शासन प्रणाली एउटा सिस्टम हुनुपर्छ। जस्तै अमेरिका जस्तो डेभलप देश, त्यहाँ त्यत्रो पढ लेखेको मान्छे ओबामा जस्तै राष्ट्रपति बन्छ, 8 वर्ष 2 कार्यकालभन्दा बढी बस्न नपाउने। यहाँ 5 कार्यकाल पुरा भइसकेपछि छठोको लागि छ कि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने, त्यहाँ टुङ्गो लागिरहेको छ। 82 वर्षको उमेर, यो त दुईटै बाटो छ नि, पशुपति जाने पनि बाटो हुन्छ, उता सिंहदरबारको बाटो पनि खोजिराखेको छ। यसले मुलुक चल्दैन, यो मुलुकलाई के छैन। 5चोटि चाहे 4चोटि 3चोटि प्रधानमन्त्री बनेर देशलाई के दियो, मुलुकलाई के दियो, त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो। आखिर नेपाली युवाहरूलाई, चाहे पढे लेखेको युवालाई पढ्नको लागि विदेश कसले धकेलिरहेछ? यो सरकारले धकेलिरहेछ। श्रमिकको रूपमा कसले धकेलिरहेछ? आज श्रमिकहरू विदेशमा दुःख पाइरहेछ काङ्ग्रेस एमालेको कारणले। र उल्टै काङ्ग्रेस एमाले के गर्छ कि होइन, हामी सबैले हातमा हातमा पासपोर्ट बोकाइदियो। त्यो पासपोर्ट त कमिसन खानको लागि, जति पासपोर्ट बनायो त्यति कमिसन आउँछ काङ्ग्रेस एमालेलाई, जति सङ्ख्या, किनकि पर पासपोर्ट 5000 लिनु, त्यो जाबो 1000को पासपोर्टको 5000 जनताबाट लिन्छ, तैपनि तत्काल गऱ्यो भने 10,000 रुपियाँ लिन्छ। कहीँ 66 पेजको लियो भने त झन् त्यसको 64 पेजको 20,000 लिन्छ तत्काल लियो भने। त्यस कारणले यो जुन देशमा लुट छ, लुटलाई रोकाउनुपर्छ। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण युवा र नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि न्यायको पक्षमा उभिनुहोस्, रविजीको पक्षमा उभिनुहोस्। रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। एउटा कुरा त के हो भने, म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनतामा हिँडेर देखाओस्, आज म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु। तर उहाँहरू के भने, अनि पुरा देशको एउटा कुरा के कारणले अगाडि पछाडि त्यत्रो गाडी चाहियो?
लाभा लस्कर।
त्यो सभामुखलाई किन 3टा गाडी चाहियो? गृहमन्त्रीलाई 3टा गाडी किन चाहियो? पूर्व प्रधानमन्त्रीको नाउँमा किन 3टा गाडी चाहियो अगाडि पछाडि? यो जुन भिआइपी कल्चरको विरोधी हो, किनकि हामी सबै नेपाली समान हो, हामी समानताको मेसेज दिन चाहन्छु, कानुन पनि सबैको लागि समान हो। र तपाईँहरूको मार्फत हामी कोर्टलाई पनि आग्रह गर्न चाहन्छु कि न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ। धनीले न्याय पाउँछ, गरिबले न्याय पाउँदैन। एउटा हजुर
मानिसज्यू, जस्तै तपाईँले भन्न खोज्नु भएको रविजी विरुद्ध राजनीतिक प्रतिशोध हो कि न्यायिक प्रतिशोध हो कि दुवै हो कि के हो, ठ्याक्कै भनिदिनुहोस् त।
यसको राजनीतिक प्रतिशोध हो, किनकि राजनीतिबाट त न्याय सञ्चालन छ नि,
राजनीतिक प्रतिशोध, न्यायिक प्रतिशोध होइन।
भनेको प्रभावित भयो।
राजनीतिबाट भनेर। किनभने राजनीतिक मैले सुरुमा के भन्यो भने काङ्ग्रेस एमालेको जुन भर्ती केन्द्र भएको छ सर्वोच्च अदालत, त्यो बन्द हुनुपर्छ। त्यहाँ न्यायाधीशको पनि जसरी इन्सपेक्टर यहाँ इक्जाम दिएर जान्छ, न्यायाधीशहरू पनि इक्जाम दिएर बन्नुपर्छ। त्यो हामी बारम्बार भनिरहेको छु कि न्यायपालिकाको नियुक्ति हो त्यो मेरिट बेसिसमा होस्। नेपालमा मेरिटोक्रेसीको अन्त भएको छ, मेरिटोक्रेसीको मृत्यु भएको छ, मेरिटोक्रेसीलाई लागू गर्नुपर्छ। यहाँ के भएछ, साइकोफेन्सी भएछ, क्लेप्टोक्रेसी छ। त्यति मात्र होइन, यहाँ के हुन्छ भने नेपोटिजम पनि त्यतिकै छ, आफ्नो नाता गोता सबैलाई। आजै आइरहेछ न्यायपत्रिकामा देखेँ, अनि अधिकारभन्दा बाहिर स्वकीय सचिव रहेर सबैको तलब दिइरहेछ, 8 जना मन्त्रीको नाउँ र फोटो समेत छ त्यहाँ। त्यस कारणले यहाँ जो के हुन्छ भने जो जति अन्याय गर्ने, जो जति भ्रष्टाचार गर्ने, त्यो ठुलो पदमा जान चाहने। यो देश बिचौलिया दलाल भ्रष्टाचारीको होइन, यो देश न्यायप्रेमीको पनि, यो देश इमान्दार मान्छेको पनि। हाम्रो नेपाली श्रम गर्न जाने छ, तर त्यो श्रमको नाउँमा जुन यहाँ शोषण गर्न खोजिरहेको छ, श्रमको नाउँमा जुन भ्रष्टाचार गर्न खोजिरहेको छ, उसको रेमिटान्सको पैसामा जुन रजाई गर्न खोजिरहेको छ, त्यसको हामी विरुद्धमा हौँ।
मानिसज्यू, जस्तो कि अब यो अड्डा सारको विषय चाहिँ खास गरेर न्यायिक प्रणालीतिर पर्छ।
सहयोग रहन्छ। यति
डाक्टर स्वर्णिम के भन्नुहुन्छ यो अवसरमा?
म टुङ्ग्याउँछु। साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। आफ्नो हस्ताक्षर दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट म उपसभापति स्वर्णिम वाग्ले पनि उहाँप्रति एकदमै कृतज्ञ छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्त उहाँको पार्लियामेन्ट्री कमिटीमा जानुपर्नेछ। अहिले धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो निकालौँ।
उपर राजनीतिक प्रतिशोध भएको छ र कहीँ न कहीँ कतै न कतै शक्तिको प्रभावमा न्यायालयको पनि हामीले अलिकति त्यो न्याय निरूपणलाई चुस्त होस् भन्ने अभिलाषा दिनुभएको छ। यसले रवि लामिछाने को पक्षमा एउटा माहौल क्रिएट गरेको छ, किनकि डाक्टर सिंह नेपाली कङ्ग्रेसबाटै 3 पटक सांसद रहिसक्नु भएको छ र आजको दिनमा रास्वपामा आएर यसरी हस्ताक्षर गरिरहँदा सँगसँगै पूर्व सहकर्मी डाक्टर वाग्लेसँगै हाते मालो गर्दै हस्ताक्षर गर्नु पनि।
भनेको टाइममा एउटा कार्यक्रम गरौँ, त्यहाँ सबैजना जम्मा भएर हस्ताक्षर गरिदिनु आइदिनुहोस् भन्दा अलिकता आउन नभएको र त्यो भएको बेला चाहिँ हामी उहाँहरूकै ठाउँमा पनि पुगेर गरिरहेका छौँ।
ए तपाईँहरू पुग्नु भएको छ।
हामी पुगेर ठाउँ ठाउँमा पुगेर स्कुलहरूमा जस्तो स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई गएर के छ तपाईँहरूप्रति रवि लामिछानेलाई भएको गलत हो भन्ने लाग्छ भने हस्ताक्षर गर्नुहोस्।
के भन्नुहुन्छ उहाँहरूले? साँच्चै नै गलत भन्नुहुन्छ कि के अलिकति शङ्का पनि कोही व्यक्तिले गरिरहनु भएको छ कि के छ उहाँहरूको प्रतिक्रिया?
यस्तो छ, अब शङ्का अब मैले भेटेको केही व्यक्ति, मैले चाहिँ जस्तो हामी नागोया हुँदाखेरि हामी चौरमा हामी कार्यक्रम गर्ने भनेर हामी गयौँ होइन, चौरमा चाहिँ अरू केही नेपालीहरू त्यहाँ बार्बिक्यू गरिरहनु भएको थियो है। त्यति बेला चाहिँ मैले ल यस्तो यस्तो छ तपाईँहरूसँग हस्ताक्षर गरिदिनु भनेर मैले कति 5-6 जना हुनुहुन्थ्यो त्यहाँनिर, म उहाँहरूलाई भन्दै जाँदा उहाँहरू अलिक हिचकिचाउनु भयो कि गर्न मान्नु भएन। किन हजुरले गर्न मान्नु भएन भन्दा हामी राजनीतिमा त्यति चासो राख्दैनौँ, अहिले नगरेकै ठिक छ भन्ने खालको केही चाहिँ भेटेँ मैले त्यो कुरा।
हजुर।
र मोस्ट अफ 90% स्टुडेन्टहरू भयो, अरू कुनै कुक विषयमा जानुभएकोहरू भयो, सबैले गलत हो, रविजीलाई राष्ट्रले गरेको चाहिँ एकदमै गलत कुरा हो, यो चाहिँ अब राष्ट्र लागेरै गरेको हो होइन, यो हामी चाहिँ एकदम 100% अब हामी नेपालमा सरी जापानमा छौँ, हामीले रविजीलाई चाहिँ अब भोटिङ सपोर्ट गर्न सकेला नसकेला होइन, नैतिक रूपमा हस्ताक्षर सपोर्ट चाहिँ गर्छौँ।
अब त्यही त, अब उहाँ घाममा काठमाडौँ यस्तो गर्मी छ आज यता पनि।
यहाँ मलाई त्यति थाहा थिएन, यहाँ सरहरू भेट्नुभयो स्वयम्भूमा अस्ति नै। त्यही भएर यहाँ पार्टी ब्यालेन्समा बाँसथलीमा पार्टी अफिस सँगै रवि लामिछानेको। अनि गत सालमा पनि मैले चुनावमा घन्टीमै दिएँ हो। र अहिले अब उहाँलाई चाहिँ अन्याय अत्याचार भएर 5वटा जिल्ला घुमाएर रूपन्देही लगेर कारागारमा थुनेको हो।
मलाई 15 सालदेखिको याद छ। 15 सालमा चुनाव भयो। 15 सालमा चुनाव हुँदाखेरि गोर्खा परिषदले जितेको हो। 16 सालमा बीपी कोइरालाले गोर्खामा चाहिँ तहस मचाएर गोली हान्ने मान्छे धेरै मरे। 17 सालमा
भनेपछि आज तपाईँ यहाँ हस्ताक्षर अभियान चल्दैछ भनेर थाहा पाउनु भएको थियो तपाईँले?
म 3-4 दिन भयो पटक आइसकेँ यहाँ।
ए, आइसक्नु भएको छ।
सदस्य मैले हस्ताक्षर गरिसकेँ, त्यो सदस्य नि बनिसकेँ आज। अनि त्यस
अनि अब के पार्टी सदस्य लिइसक्नुभयो?
पार्टी सदस्य लिइसकेँ।
अनि के लाग्छ तपाईँलाई अब यो रवि लामिछानेलाई त सहकारी ठगका मुद्दा लागेका छन्, सहकारी ठगेको भन्छन् जस्तो रवि लामिछानेले त
यो जुन हो फट्याङ गरिँदा लुकाएर भगाएर गइसकेको छ, उसले चाहिँ अन्याय गरे हो। 5वटा जिल्ला धुम्काउँदाखेरि पनि उहाँको चाहिँ कुनै गल्ती देखिएको छैन।
गल्ती थुनामा हुनुहुन्छ नि त, गल्ती भएरै थुना कारागारमा हुनुहुन्छ।
गल्ती छैन। यो अहिले कारागारमा छ, 5वटा जिल्ला भगाएर अहिले कारागारमा रूपन्देही राखेको छ। यो गरेको कारणले चाहिँ यो केपी ओली पनि हो, केपी ओली अनि गृहमन्त्री त्यो अहिले रमेश लेखक छ।
हजुर,
यो भ्रष्टाचारी हुन्, यो दमन गर्ने खाले हुन् यी खोक्रे नेताहरूलाई। अब यो अब यहाँ देखाएर त अब केही लागेन। अब उनीहरूको बहुमतको सरकार छ, त्यसो अडिट गरेर बसेको छ।
अलि बुम तलै राख।
जति कुकुरलाई भन्दाखेरि टेरेको छैन।
भनेपछि केपी शर्मा ओली रमेश लेखकले चाहिँ रवि लामिछानेलाई अहिले थुनामा पठाएको भन्नुहुन्छ तपाईँ।
गोर्खा थुनाको अनि त्यहाँदेखि अब 84को अब उनीहरूले राजीनामा दिएका छैन, तर 84मा चाहिँ अत्याधिक बहुमतले चाहिँ यो रवि लामिछाने चाहिँ चुनावमा चाहिँ जिताएर छोड्नुपर्छ। यो खोक्रे
योभन्दा पहिला कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो पो हजुर?
यहाँ मैले त पार्टीमा चाहिँ पहिले पञ्ची पनि भयो, त्यसपछि आएर अब 36 सालमा जनमत सङ्ग्रह भयो, त्यहाँदेखि 46 सालमा जनआन्दोलन भयो, त्यहाँबाट गएर 52 सालबाट माओवादी निस्क्यो, द्वन्द्वकाल भयो, मान्छे धेरै मरे, राजतन्त्र पनि खत्तम भयो। त्यहाँदेखि 62-63मा जनआन्दोलन भयो, त्यो आन्दोलनमा पनि गणतन्त्र आयो। गणतन्त्रले केही लहरपाटो आएन। अब यी यो नेताले घोर नेताहरू नदी बेच्ने, सिमाना बेच्ने अनि जग्गा बेच्ने धेरै धेरै भुटानी शरणार्थी खत्तम गरेका छन्। यो खोक्रे नेता बुढो ढलेको बुढो रुखलाई चाहिँ ढलाएर चाहिँ यिनलाई चाहिँ फाँसी दिनुपर्छ।
भनेपछि योभन्दा अगाडि निर्वाचनमा कसलाई भोट हाल्नु भएको थियो अरे हजुरले?
स्वतन्त्र नै हो।
स्वतन्त्र पार्टी कङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्नु भएन? गोर्खाबाट प्रचण्ड उठ्नु भएको थियो।
मैले स्वतन्त्र नै, मैले त्यो माओवादीले के पनि लहरबाट पहिला दुईपल्ट बाबुराम भट्टराईलाई जिताएर पठायो, तर बाबुराम भट्टराई धेरै अब पिएचडी पास गरेर मान्छे उहाँ पार्टी छोडेर चाहिँ नयाँ शक्तिमा दियो।
ए
त्यसरी नयाँ शक्ति पनि नभएर समाजवादीमा जानुभयो। समाजवादीमा अब प्रचण्डले गोर्खा उठाइदियो। अब आफूले आफ्नो क्षेत्रमा आफू उठ्नुपर्छ र प्रचण्डलाई लायो। त्यो प्रचण्ड दिएर कति भोटले आयो त कति जित्न जिते, तर पैसाले त्यो जिते केले?
जित्नु भयो नि त प्रचण्डले, अहिले संसदमा हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री हुनुभयो।
पैसाले।
ए, पैसा बाँड्नु भएको थियो उहाँ,
पैसा बाँड्यो होला नि, अब हामीले त पाइएन गरे, पैसा नबाँडेको त्यसो जितेन।
ए तपाईँहरूले पाउनु भएन?
अब 17,000 जनता मारिलाई अब जनतालाई हत्याएपछि राति हिँड्न नपाउने, अब के अरे चुक्ली लगाउने, उता आर्मी पनि ठोक्ने, उता माओवादी पनि ठोक्ने, जनतालाई हत्याएर धान कोदो पैसा जे जे हुन्छ उठाउने, कमाउने।
ए
अहिले ढुटीमा थुपारेर जान ढाल वाहन गणतन्त्र ल्याउनु, गणतन्त्र भनेको क्या हो? चाइनामा कस्तो छ गणतन्त्र? यिनीहरू चाहिँ फोक्रे सानो देश नेपालमा अब विकास गर्ने कहाँ कहाँ छ, खालि खाने मात्रै, पेटभरि नयाँ गाडी
प्रचण्डले चुनाव जितेपछि विकास भएको छैन गोर्खामा, परियोजनाहरू पाल्नु भएको छैन, बजेट गएको छैन।
गएको छैन। बरु बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि बरु बाटो गएको हो, दरौतीमा पुल भयो, भत्तेसम्म बाटो गयो। बाबुराम भट्टराईले अर्थमन्त्री भयो, प्रधानमन्त्री भयो, तर उसले धेरै टिक्न सकेन, 9 महिना मात्रै। धेरै अब 5 वर्षसम्म चलाएर केही गर्छै गर्दैन। अब त्यो गरे हो बाबुरामले अहिले जिल्लामा चाहिँ छोक्रामा चाहिँ, तर अहिले पछि आफैले त्यो प्रचण्डले अगाडि जान नदिएर नै हो बाबुराम भट्टराईलाई। त्यस कारणले उसले पार्टी एउटा
भनेपछि गत निर्वाचनमा प्रचण्डलाई भोट हाल्नु भएन तपाईँले?
मैले दिइनँ।
दिनु भएन। किन दिनु भएन त? बाबुराम भट्टराईकै समर्थनमा उठिरहनु भएको थियो।
बाबुराम नै उठ्यो भए के हुन्थ्यो नै, तर आफ्नो क्षेत्र आफै उठ्नुपर्छ। प्रचण्डले के गर्छ?
साट्नु भएन नि त, छोरीलाई यहाँ काठमाडौँमा उठाउनु भयो, त्यसपछि गएर उहाँ बाबुरामले चाहिँ उहाँ प्रचण्डलाई गोर्खामा ल्याएर उठाइदिनु भयो, अनि
उठाएर के त नि, उठेर त पद पाउने मात्रै अरू के पनि गर्दैन।
उठेर प्रधानमन्त्री हुनुभयो चुनाव जितेर।
प्रधानमन्त्री भएर त खानालाई प्रधानमन्त्री भोलि भएरलाई
केही विकास भएको छैन प्रचण्डले चुनाव जितेपछि गोर्खामा।
अलिअलि त गएर गोर्खामा के चुनाव गर्ने?
बाटो बत्ती गएको थियो, बाटो गएकै थियो, अझ के आदमीहरू त्यसले
चुनावपछि केही पनि भएको छैन, केही पनि गर्नु भएको छैन चुनाव जितेपछि।
के पनि थाहा पाएको छैन। म त यहाँ आएर बसेको छु, गाउँमा जान्थेँ नि, त्यो त गएर जस्तो लाग्यो।